निर्वाचनको माहौल कायमै राखेर फागुन 21मै मतदान सम्पन्न गर्न उच्चस्तरीय जाँचबुझ आयोगको समय 25 दिन थपिएको खुलेको छ। सरकार, आयोग र निर्वाचन आयोग समेतको छलफल र परामर्शमा जेनजी आन्दोलनका घटना छानबिन गर्न बनेको आयोगको म्याद थप गरिएको उच्च स्रोतले कान्तिपुर समाचारलाई जानकारी दिएको छ। भदौ 23 र 24 का घटनाबारे आयोगले दिने प्रतिवेदनका कारण मतदानलाई कुनै असर नपरोस् भन्नेमा सरकार र निर्वाचन आयोग बढी गम्भीर देखिएका थिए। जाँचबुझ आयोगले पनि त्यसअघि नै प्रतिवेदन सरकारलाई बुझाउँदा त्यसको गोपनीयता खुल्न सक्ने भन्दै बरु आफैसँग राखेर प्रमाणहरूको थप पुष्टि गर्ने प्रस्ताव राखेपछि 25 दिन म्याद थपिएको स्रोतको भनाइ छ। स्रोतका अनुसार प्रतिवेदन बुझ्न सरकार तयार भए पनि सार्वजनिक नगर्ने मनस्थितिमा थियो। त्यो स्थितिमा कुनै न कुनै माध्यमबाट प्रतिवेदन बाहिरियो भने त्यसले निर्वाचन नै प्रभावित हुने जोखिम भएपछि आयोग पनि बरु प्राप्त प्रमाण पुनर्पुष्टि गर्ने भन्दै समय मागेको हो। जाँचबुझ आयोगले औपचारिक कुराकानीमा भने केही काम अझै बाँकी रहेकाले म्याद थप भएको बताएको छ। कान्तिपुरसँगको कुराकानीमा आयोगका प्रवक्ता विज्ञानराज शर्मा म्याद थप गर्न वा प्रतिवेदन नबुझाउन कहीँ कतैबाट दबाब नआएको दावी गर्नुहुन्छ। प्रवक्ता शर्मासँग सहकर्मी विकास आचार्यले सोध्नु भएको छ, सरकारले आफै दबाब दिएर म्याद थपिदिएको हो कि आयोग आफैले थप समय मागेको हो?
हामीले मागेको, हाम्रो केही काम बाँकी अझै पनि भयो, त्यही कारण माग्यौँ, सरकारले थपिदियो।
अघिल्लो पटक हामीले 20 दिन माग्यौँ, त्योभन्दा अगाडि पटक एक महिना माग्यौँ, एक महिना पनि हामीले काम सकेनौँ, 20 दिन माग्यौँ, त्यसमा पनि सकेनौँ। अहिले चाहिँ त्यतिखेर 20 दिन माग्यो, अहिले 25 दिन माग्यो, त्यतिखेर कम माग्यो, अहिले बढी माग्यो, किन भन्ने तरिकाले पनि प्रश्न आए।
के कुराहरू छानबिन गर्दै जाने सिलसिलामा त्यो बयान लगायत प्रमाणहरूलाई तथ्यगत त्यसलाई विश्लेषण गर्दाखेरि अलिकति समय बढी लाग्ने नै भयो। केही टेक्निकल कुराहरू, प्राविधिक विषयहरू अझै पनि आउने क्रममा छ, त्यसकारण अलिकति समय बढी लाग्नुको कारण चाहिँ त्यो हो।
डे फर्स्ट सम्झिन्छु सर म त्यो 3 महिनाको पेरिफेरी जुन हामीले म्यान्डेट पाएका थियौँ, त्यतिखेर म पटक पटक तपाईँसँग कुरा गर्दाखेरि हामी तोकिएकै 3 महिनाभित्रै काम सक्छौँ, हामी चाहिँ बयान लिने काम, प्रतिवेदन लेख्ने काम र विवरण सङ्कलन गर्ने काम चाहिँ एकै चरणमा लिएर गइरहेछौँ भन्नुभयो। एक महिनाको समय थप हुँदा पनि त्यही भन्नुभयो, 20 दिनको समय थप हुँदा पनि त्यही भन्नुभयो। अहिले चाहिँ मूलत के काम रह्यो?
मूलत त्यही भने अन्तिम हिसाबले त्यो प्रमाणलाई तथ्यगत हिसाबले केलाएर त्यसलाई विश्लेषण गरेर के हो त फ्याक्ट फाइन्डिङ भन्ने कुरामा फोकस भएर कसको के गल्ती कमजोरी छ त्यो फ्याक्टको आधारबाट गल्ती कमजोरीहरूलाई औलाउनलाई हामीलाई अलिकति बढी समय लागेको हो। र यो 25 दिन भने 25 दिन अगाडि पनि भित्र हो नि यो त, यसको अर्थ पर्सि पनि हामी पेस गर्न सक्छौँ, 25 दिनै कुरेर बस्नुपर्छ भन्ने छैन, केही समय त्यस कारण थप मागिएको
जुन घटनाबाट यो जिम्मेवारी सृजना भयो, जुन घटनाबाट निर्वाचनसम्मको स्थिति सृजना भयो, त्यो घटनाका दोषी नै थाहा नभइकन चुनावमा जाँदाखेरि त्यो घटनाका चाहिँ दोषीहरू पनि 23का घटनाका दोषी, 24का घटनाका दोषी पनि चुनाव जितेर आउने बाटो बन्ला कि भन्ने तरिकाले जेनजीले पनि, नागरिक समाजले पनि, मिडियाले पनि प्रश्न सोध्दै गर्दा त्यो चुनावभन्दा अगाडि नै प्रतिवेदन बुझाउने वा सार्वजनिक गर्ने दायित्व तपाईँहरूको पनि हो नि, होइन?
हो। तर के भने हेर्नुहोस्, कुनै पनि आयोग विगतदेखि हेर्नुहोस्, यो अझ हाम्रो 23-24 गतेको घटनाको भोल्युम हेर्ने हो भने त पहिला एउटा सानो केसको आयोग पनि 7, 8, 9 महिना लागेको थियो। यो त हामीलाई वास्तव भन्नुपर्दा एक वर्ष लाग्थ्यो अझै पनि काम गर्नुपर्दा। हो, तपाईँले भन्नुभएको कुरा केही कुराहरू होला, तर हामीले दिने प्रतिवेदनमा भएका कुराहरू कारवाही गर्ने राज्यको काम हो। राज्यले अब जो भए पनि भोलि त्यो कारवाही गर्छ भन्ने कुरामा हामीलाई विश्वास छ।
बुँदागत रूपमा 1 2 3 यो यो काम बाँकी छ, जस्तै कि बयानै लिन छ भने फलानु फलानुसँग लिन बाँकी छ वा यतिजनासँग लिन बाँकी छ, फ्याक्ट फाइन्डिङका यो यो कुराहरू चाहिँ अपुग छ भन्ने कुरा त्यस्ता केही छन्?
प्राप्त विवरणहरूलाई टेबलगत हिसाबले राखेर त्यसलाई विश्लेषण गर्दै जाने र विश्लेषणका आधारबाट दोषी यी मान्छे हुन् भनेर भनिदिने काम चाहिँ अब बाँकी छ। यत्रो घटनामा भएका दोषी सँगसँगै राम्रो काम गर्नलाई पनि पुरस्कृत गर्नुपर्छ भन्ने हामी हो। केही सुझावहरू दिनुपर्छ राज्यलाई, वे फरवर्डलाई, ती सबै तयार गर्ने सिलसिलामा केही प्राविधिक विषयहरू, म अझै पनि फेरि भन्छु, टेक्निकल विषयहरूलाई अझै पनि त्यसलाई विश्लेषण गर्नुपर्ने समय आवश्यक भएकोले यो हामीले 25 दिनभित्र ती सबै कुरा सिद्ध्याउँछ र एउटा परिष्कृत रूपले प्रतिवेदन तयार गरेर सरकारलाई बुझाउँछौँ।
म तपाईँलाई प्रतिवेदनमा के छ भनेर सोध्दिनँ, तर भोलि जनताले प्रतिवेदन पढ्न पाउँदा 23 गतेको मात्रै पढ्न पाउने त होइन भन्ने शङ्काले हेरे भने के हुन्छ?
होइन, दुई दिनकै हुन्छ। 23-24कै पार्टमा हामीले देखेको बुझेको हाम्रो छानबिनले देखेका कुराहरू आउँछ।
कहिलेकाहीँ आयोगहरू दबावमा प्रभावमा पर्ने गरेको पनि हामीले चाहिँ सुन्छौँ र त्यो कुरा हामीलाई कहिलेकाहीँ भन्नु पनि हुन्छ यसका चाहिँ सदस्यहरूले। मैले प्रश्न सोद्धाखेरि कतै तपाईँहरूलाई यो 25 दिन चाहिँ दबावमा समय थप गरियो भनेर सोधियो भने अन्याय हुन्छ?
सरकारको तर्फबाट कोहीबाट कुनै पनि किसिमको दबाब छैन है, दबाबको कुनै प्रश्नै छैन यहाँ। विभिन्न फ्याक्टरमध्ये हामीलाई छानबिनलाई नै समय चाहिएकोले यो चिज मागेको हो। अब छानबिनै नटुङ्गाइकन बुझाउँदाखेरि पनि त्यो पनि अर्थ भएन। त्यसकारण यो दबाब प्रभाव भन्ने कहीँ केही पनि छैन। यो कुरामा सबै तपाईँहरू निर्धक्क भएर चाहिँ आयोगलाई हेरिदिनु होला।